Hello and welcome to my channel होइन। I hope सबैलाई सन्चै छ होला होइन, म पनि सन्चै छु। सो आज यो भिडियोमा चाहिँ एकदम इम्पोर्टेन्ट डिस्कस गर्न गइरहेको छु ब्याचलर स्टुडेन्टको बारेमा। यो स्टुडेन्ट चाहिँ स्पेसल्ली प्यारेन्ट्सलाई पनि हुनेछ होइन, अनि स्टुडेन्टलाई हुनेछ जो चाहिँ यो इन्टेक सेप्टेम्बर इन्टेकमा आउँदै हुनुहुन्छ या कसैको भिजा लगाइसक्यो या कसैले प्रोसेस हुनुहुन्छ, प्रोसेसमा छ होइन। सो यो भिडियो चाहिँ अब यसमा चाहिँ अब ब्याचलरकोमा चाहिँ डिटेलमा चाहिँ म कुरा गर्न चाहन्छु, इन्फर्मेसन प्रोभाइड गर्न गर्दैछु। सो यसमा कोर्सको स्ट्रक्चर, फी कति, अनि हामी चाहिँ इन्कम कति हुन्छ, एक्सपेन्स कति हुन्छ होइन, ट्युसन फीको कुरा हुन्छ, यो चाहिँ म यसमा डिस्कस गर्ने गइरहेको छु। I hope you really enjoy this video होइन, गर्नुहुन्छ होला भन्ने आशा छ। सो जाँदा जाँदै लाइक र कमेन्ट अनि सब्सक्राइब गरेर जानु होला। सो फर्स्टमा कुरा गर्दा एज अ इन्टरनेसनल स्टुडेन्ट होइन, ब्याचलरमा आउँदा चाहिँ मिनिमम फी भनेको चाहिँ अब तपाईँको चाहिँ अब 10,000देखि 20,000 मानौँ न। सो होइन, तर अब धेरै अब 17-18 थाउजन्ड त लिँदैन सकेसम्म त होइन, सकेसम्म त 11,000 12,000को के अरे ट्युसन फी ल्याउने हो, त्यो वर्षको फी हुन्छ होइन। सो त्यसको अहिले कन्भर्ट गर्ने हो भने लाइक 18, 17, 18, 19 लाख होइन हुन्छ होइन। सो त्यो भनेको लाइक एक वर्षको फी हो होइन। सो तपाईँले कुन इयर ल्याउँदै हुनुहुन्छ, मतलब प्लेसमेन्ट पनि ल्याउनु हुँदैछ कि ओन्ली 3 इयर्सको ल्याउनुहुन्छ या अझै फाउन्डेसन कोर्स ल्यायो भने त अझै एक इयरको हुन्छ। सो फाउन्डेसन इयर ल्यायो भने त लाइक 5 इयर भयो होइन, अनि प्लेसमेन्टसँग। सो मिनिमम भनेको चाहिँ 3 इयर्सको चाहिँ ब्याचलर हुन्छ। So I recommended that the foundation year नल्याउनु होला। फाउन्डेसन इयर भनेको चाहिँ अब लाइक अब मतलब त्यो इन्ट्री लेभल हो क्या, मैले ब्याचलर पढ्नलाई चाहिँ फाउन्डेसन लेभल पढ्ने होइन। हामी के 12 पढेर या आफ्टर कम्प्लिटिङ 12 होइन, हामी के क्यापेबल छैनौँ र ब्याचलर पढ्न? अभियसली छौँ नि होइन। त्यही भएर चाहिँ त्यो फाउन्डेसन कोर्स चाहिँ नलिनु भन्न चाहिँ म चाहन्छु होइन। सो कोही कोही स्टुडेन्ट लिएको देखेको छु नि त, कोही टिकटक या फेसबुकतिर आउँछ होइन, फाउन्डेसन इयर लिएर आइरहेको छ होइन। अब मतलब के भन्ने त्यस्तो होइन, त्यो 3 years course, 1 year placement year होइन, एडिसनल लिनुहुन्छ भने फाउन्डेसन लिनुहुन्छ भने प्लस 1 गर्नु होइन। सो ट्युसनको फी यति हो होइन। अर्को मेन कुरा भनेको चाहिँ के हो भन्दा चाहिँ लाइक अब स्टुडेन्ट ब्याचलरमा अब स्टुडेन्ट एज अ स्टुडेन्ट आउने होइन, तर चाहिँ ट्युसन फी अनि कमाइ कति हुन्छ, खर्च कति हुन्छ भन्ने कुरामा एकदम फोकस हुनु पऱ्यो नि त होइन। सो यो कुरामा फोकस गर्दा चाहिँ तपाईँलाई चाहिँ म लाइक आफ्नो पिपिटीमा लग्न चाहन्छु। एज अ ब्याचलर स्टुडेन्टले चाहिँ होइन कति कमाउँछ र उसको चाहिँ लगभग कति खर्च हुन्छ भन्ने कुरामा डिस्कस गरिरहेको छु। सो यो जति पनि एमाउन्ट्स आएको चाहिँ केही तलमाथि हुनसक्छ होइन। सो यो this is not exact amount. So कसैले धेरै पनि कमाउन सक्छन्, कसैले थोरै पनि कमाउन सक्छन् या कसैले यति पनि कमाउन सक्छन्। सो यो भनेको चाहिँ एभरेजमा क्यालकुलेसन गरेको हो। सो इन्कम भनेको चाहिँ अब एज अ इन्टरनेसनल स्टुडेन्ट आउँदा चाहिँ सो फर्स्ट भनेको चाहिँ अब पार्ट टाइम वर्क हो होइन। So we are not allowed to work 40 या फुल टाइम वर्क भनौँ होइन। सो पार्ट टाइम भनेको 20 आवर्स पर विक हो। सो अहिले मिनिमम वेज भनेको चाहिँ 11.44 पर आवर छ। सो अनि फुल टाइम भनेको चाहिँ तपाईँलाई चाहिँ 37 to 40 hours per week हो है। सो अनि एज अ ब्याचलर स्टुडेन्टले चाहिँ 12 विक चाहिँ हलिडेज मिल्दो रहेछ लाइक एभरेजमा। सो एउटा इस्टर होलिडे, एउटा क्रिसमसको, एउटा समर भ्याकेसनको गरेर। सो क्यालकुलेसन गर्नुपर्दा चाहिँ होइन विकली चाहिँ 228 होइन तपाईँको, अनि चाहिँ मन्थली भन्ने भने 915। सो इयरली भन्ने भने 10,982 होइन। सो एडिसनल इन्कम भनेको चाहिँ भ्याकेसनमा हुन्छ। सो 12 हप्ताको गरेर चाहिँ 2,745 यति नै हुन्छ। ल टोटल गर्दा चाहिँ 13,728 चाहिँ इन्कम हुन्छ एज अ लाइक जेन्युनली चाहिँ यति काम पायो। अब भनेको चाहिँ अब हाम्रो चाहिँ खर्च कति हुन्छ भन्ने कुरा हुन्छ होइन। एज अ स्टुडेन्टले चाहिँ एउटा स्टुडेन्टले चाहिँ महिना या महिनाको कति खर्च गर्छ भन्ने कुरा चाहिँ डिस्कस गर्दैछु। सो सबभन्दा पहिला चाहिँ मेन भनेको चाहिँ एक्सपेन्डिचर भनेको नै अब बस्नलाई हो। सो रेन्ट होइन। सो हामी चाहिँ अब लाइक एभरेजमा भनेको सेयरिङमा 350 होइन। फुडिङमा चाहिँ अब ओसी टु 100 होइन।
सो यति चाहिँ खर्चै हुन्छ, होइन। सो ट्राभलिङ गर्छ, होइन, रुम नजिक छ भने त ठिक छ, नत्र भने त्यही 60 र 120 गरिनु, होइन। सो अनि युटिलिटिज भनेको चाहिँ अरू चिज चाहिँ मिसलिनियस जस्तै लाइक फोन बिलहरू गर्दा चाहिँ 15 टु 30 पाउन्ड्स, होइन। सो टोटल हुन जान्छ तपाईँको चाहिँ 500देखि 600, होइन। यो भनेको एभरेजमा है यो। अनि टोटल एक्सपेन्स अब इयरली कुरा गर्दा चाहिँ तपाईँको चाहिँ 6,000देखि 7,200सम्म जान जान्छ। यो जति पनि एमाउन्ट आयो नि, होइन, मैले इन्कम र एक्सपेन्डिचरको कुरा गरेँ, होइन। सो यो चाहिँ एज अ लाइक एभरेज हो, होइन। अहिले कसैले धेरै पनि कमाउँछ, कसैले कम पनि कमाउन सक्छ, होइन। सो यसमा चाहिँ अब सबैको एउटै हुँदैन भनेर लगभग यति नै हो कि, होइन, एज अ ब्याचलर स्टुडेन्टले कमाउने, होइन। सो अनि चाहिँ हामीले चाहिँ अब कन्सल्टेन्सीले नै भनेको हुन्छ नि, लाइक लिभिङ एक्सपेन्स चाहिँ कति हुन्छ भनेर, होइन। त्यो लिभिङ एक्सपेन्स भनेको चाहिँ अब लाइक यहाँ युकेमा बस्दा चाहिँ कति खर्च गर्छ एउटा, कति चाहिन्छ, होइन, भन्ने कुरा हुन्छ। सो के भन्ने हुन्छ भने उसले पनि लाइक 1000 चाहिँ like outside London, inside London भने 1200 भन्छ नि। सो त्यो सेम त्यो एप्लिकेबल हो कि, किनकि अब रुम पाइँदैन। रुम अहिले हेर्ने हो भने एउटा सिङ्गल बस्ने हो भने लाइक 600, 700, 800 पर्छ, होइन, एउटा रुमलाई एक्लै बस्ने हो भने। सो खाना 150 भनौँ न, अलिक हेभी खानाले त्यो आउटसाइड लन्डनमा पनि 1000 हो कि। त्यो सो हामीले त्यो बुझ्नुपर्छ कि त्यो 1000, तर हामीले चाहिँ यहाँ चाहिँ एडजस्ट गर्न सिक्नु पऱ्यो नि त, होइन। सो यही हो कुरो चाहिँ, एक्सपेन्स पनि धेरै छ, इन्कम कम छ, होइन, भने जस्तो काम पाइँदैन, सो भने जस्तो आवर पाइँदैन, होइन। अब कोही कोही लाइक 5%ले मात्र राम्रो गऱ्यो होला कि, होइन। अब कसैमा अरू ठाउँमा काम पाएको, होइन, म्यानेजरहरू राम्रो भएर चाहिँ ल ठिक छ, तैँले चाहिँ यति एनआईमा गर, अरू चाहिँ अर्को रूपमा गर भनेर दिन्छ, होइन। त्यो पायो भने त राम्रो। सो मोस्ट अफ the केसमा चाहिँ त्यस्तो पाउँदैन नि त सबै विद्यार्थीहरूले, होइन। सबैको भोगाइ त्यस्तै हुँदैन, तर म्याक्सिममको भोगाइ चाहिँ के हो भने यति नै हो कि यति कमाइ हुने। यो चाहिँ 6000देखि लाइक 7200 त एउटा हुन्छै हुन्छ कि खर्च, मतलब वर्षमा एज अ स्टुडेन्ट उसले गर्छै गर्छ। योभन्दा बाहेक अरू नभन्ने चिज पनि एक्सपेन्स छन्। तपाईँ यहीँ आएर थाहा हुन्छ, होइन, के केमा खर्च हुन्छ भनेर, होइन। पढाइमा पनि हुन्छ, लाइक एउटा अब लुगासुगा किन्दा, सपिङ गर्ला, होइन, किन्ला, होइन, त्यो चिज हुन्छ खर्च। सो यो एक्ज्याक्ट होइन त, यो यतिको त हुन्छै हुन्छ, यतिको खर्च जति मैले बताएँ 6000 to 7200, त्यो हुन्छै हुन्छ खर्च, होइन। र त्यो बाहेक पनि अरू खर्च छन्, होइन। सो यस्तै खर्च हुन्छ। अनि म चाहिँ तपाईँले देख्नुभयो होला कति कमाइ हुन्छ, कति खर्च हुन्छ भनेर, होइन। सो यसको मतलब यस्तो होइन कि मैले तपाईँलाई डिमोटिभ गरेको, होइन, नआउनु भनेर आफू त गयो अनि अरूलाई चाहिँ डिमोटिभ गरेको भन्ला, होइन, कसैले, त्यस्तो होइन। लाइक तपाईँ आउनु, होइन, तपाईँले चाहिँ यस्तो सोचेर आउनु कि लाइक म चाहिँ गर्न सक्छु, होइन, म दुःख पनि गर्न चाहन्छु, स्ट्रगल गर्न चाहन्छु भने you're most welcome कि, होइन। बट दुःख गर्न चाहनुहुन्न, होइन, दुःख गर्न चाहनु मतलब कि लाइक हुन्छ नि एउटा कुरा। अनि के हुन्छ भने यहाँ आएपछि तपाईँहरूले चाहिँ एडजस्ट गर्न सिक्नु पर्ने हुन्छ, होइन। अब एउटै घरमा पाँच छजना, होइन, कहाँ कहाँका देशको बसेको हुन्छ, कुन ठाउँको बसेको हुन्छ, होइन। सो एडजस्ट गर्न सिक्नु पऱ्यो। एउटै रुममा दुई तिनजना बसेको हुन्छ, त्यो एडजस्ट गर्न सिक्नु पऱ्यो, होइन। अब किचनहरू युज गर्ने, होइन, सबै चिज चाहिँ सिक्नुपर्छ, एडजस्ट गर्न सिक्नुपर्छ। तिमी एडजस्ट गर्न सकेन भने तिमी लाइक एक्लै भन्छौ कि। सो एडजस्ट गर्न सिक्ने, होइन, त्यो चाहिँ एकदम काइन्ड एन्ड हेल्पफुल हुने, होइन, अरूलाई त्यस्तो हुनु पऱ्यो। अनि काम, मान्छेलाई चिन्न पऱ्यो, काम खोज्न। अब यहाँ आएर चाहिँ तपाईँले अब फेरि काम खोज्न पनि एकदम लजाउनु भएन, जे पनि गर्नु पऱ्यो कि, होइन। काम चाहिँ एक ठाउँ पाएन भने अर्को ठाउँ जाने, होइन। काम चाहिँ सबभन्दा मेन कुरो भनेको काम हो नि त। सो कामलाई चाहिँ अब बसी बसी चाहिँ कसले काम ल्याइदिन्छ र, होइन। सो स्ट्रगल गर्ने आफैले हो। सो तपाईँले चाहिँ अब राम्रो पढ्नु भयो भने 2-3 इयर्समा चाहिँ लाइक आफ्नो फ्युचर बन्छ नि त पछि, होइन। यो चाहिँ प्यारेन्ट्सलाई, होइन, एकदम, अनि तपाईँहरूले चाहिँ प्यारेन्ट्सले चाहिँ अब अरूको छोरा विदेश गयो एन तेन भनेर तपाईँ केही या आफ्नो छोरा विदेशतिर गयो भनेर चाहिँ एकदम हुरीफुरी लाउनु चाहिँ परेन जस्तो लाग्छ, होइन। एज अ जो पनि लाइक मास्टरमा आए पनि, ब्याचलरमा आए पनि, सो होइन, स्ट्रगल छ, होइन। सो अहिलेका प्यारेन्ट्स के छ भने लाइक छोराछोरीले जान चाहन्छ, बाह्र पढाएको छ, इङ्ग्लिस टेस्टमा राम्रो मार्क्स ल्याएछ, या यता जान खोजेछ, विदेश जान खोजेछ, ए केही गर्नु पऱ्यो, होइन, भन्छ नि त। आफूसँग छ भने अब पैसा एरेन्ज गऱ्यो, अब छैन भने अरूसँग यताउता गरेर आफू पनि डुब्ने, अरूलाई पनि डुबाउने हुन्छ कि 4-5 वर्ष। सो यो चाहिँ सोच्नुपर्छ कि, होइन।
किनकि यहाँ त अब यत्तिकै पढ्न आएको नि त, होइन? यहाँ अब रुल्स एन्ड रेगुलेसन हेर्नु पऱ्यो, होइन? अब रुल्स ब्रेक गऱ्यो भने चाहिँ लाइक नेपाल फर्काएर ल्यायो कि भन्नु पऱ्यो। सो धेरै कुरा सोध्नुपर्छ कि लाइक त्यस्तो होइन कि यहाँ आएर चाहिँ ड्यामका ड्याम पैसा कमाउँछ, नेपाल पठाउँछ भने, नो, त्यस्तो छैन नि त, होइन? एज अ स्टुडेन्ट आउने हो भने सो प्यारेन्ट्सले पनि सम्झिनु पऱ्यो कि लाइक अर्को कुरा भनेको चाहिँ यो भनेको रेकमेन्डेसन हो है स्टुडेन्टहरूलाई या प्यारेन्ट्सहरूलाई। तपाईँ ब्याचलरमा आउँदै हुनुहुन्छ भने लाइक मिनिमम भनेको वान इयरको फी चाहिँ तिरेर आउनु, होइन? तपाईँ यहाँ आएको 4 महिना, 5 महिना हुन्छ, तपाईँलाई फी तिर्ने नोटिस आयो हुन्छ, होइन? अब जति रिमेनिङ फीको कति इन्स्टलमेन्टमा तिर्ने हो, होइन? सो एक वर्षको आधा तिर्यो भने आधा, मतलब 10 लाख तिरेर आएको भने फेरि 10 लाख तिर्न 6 महिना सकिन्छ। It's really like tough के, होइन? सो सकेसम्म जति हुनसक्छ त्यति फी तिरेर आउने रेकमेन्डेसन यही हो। सो अनि आउँदा चाहिँ काम सिकेर आउने। कसैको भिजा लाग्यो या कसैको प्रोसेसमा छ भने लाइक आफ्नो केही कोर्सहरू गर्ने, होइन? त्यसमा 20-30 हजार खर्च गरेर केही हुँदै छैन। खर्च गर्ने, आफ्नो केही स्किल लिएर आउने। त्यही भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सो यसपछि चाहिँ अब मास्टरको डिटेल इन्फर्मेसन लिएर आउनेछु। So please subscribe the channel and I hope you really enjoy. So please comment down, होइन, तपाईँलाई कस्तो लाग्यो मेरो video, and thank you, have a good day.